नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले 40 करोड रुपैयाँ भन्दा माथिका भ्रष्टाचारमा प्रमुख राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति हुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव भुसालले ठूला भ्रष्टाचारका प्रकरणमा काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले राष्ट्रिय सहमति गर्ने गरेको बताएका हुन्।
दुर्भाग्य के छ भने अहिले हरेक जसो पार्टी, म भन्छु 50-60, ठ्याक्कै थाहा छैन मलाई, 40-50 करोडभन्दा ठुला ठुला कुनै पनि मुद्दा, भ्रष्टाचारका मुद्दाहरूमा राष्ट्रिय सहमति हुन्छ। त्यहाँ काङ्ग्रेस पनि हुन्छ, त्यहाँ माओवादी पनि हुन्छ, त्यहाँ एमाले पनि हुन्छ, मेरै पार्टी पनि होला, होइन अर्को पार्टी होला। त्यो नभइकन अगाडि बढ्दै बढ्दैन। ठुलाहरूका बीचमा राष्ट्रिय सहमति गरेर तिनले पार्टी पनि सक्छन्, राजनीति पनि सक्छन्, होइन, र मुलुक पनि सकिराखेका छन्।
घनश्याम भुसालको अभिव्यक्तिलाई बल पुग्ने गरी माओवादी नेताहरूले पनि वर्तमान सरकारलाई भ्रष्टाचारीलाई संरक्षण गर्न बनेको सरकारको रूपमा लिँदै आएका छन्। 2 महिना अघि प्रमुख दुई ठूला दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता यात्रा सुरु गरेपछि केपी ओली नेतृत्वको सरकारलाई विपक्षी दलहरूले भ्रष्टाचारीको सरकारको रूपमा चित्रण गर्दै आएका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानमा काङ्ग्रेस एमालेका ठूला नेताहरू जोडिन थालेपछि दाहाल नेतृत्वको सरकारलाई ढालेको उनीहरूको आरोप छ।
मिल्ने र नमिल्ने कुरा एजेन्डामा भर पर्ने कुरा हो। अहिलेको सरकार नेपाली कङ्ग्रेस र एमाले जुन मान्यतामा आधारित भएर, अझ सोझो भाषामा भन्दा भ्रष्टाचार विरोधी अभियान हामीले चलाउँदै अगाडि बढाउँदै लाँदा त्यसबाट बच्नको लागि र भ्रष्टाचारीलाई बचाउनको लागि यो गठबन्धन बन्यो। हाम्रो आपत्ति त्यहाँ हो। त्यो नभएर एजेन्डामा केन्द्रित भएर जाने हो भने त हामी सबैसँग मिल्न तयारै थियौँ नि।
सत्तारूढ दलका नेताहरूले भने सार्वजनिक खपतका लागि मात्रै प्रतिपक्षी दलहरूले आफूहरूलाई भ्रष्टाचार गरेको आरोप लगाउने गरेको भन्दै आपत्ति जनाउने गरेका छन्। आफूहरू सत्तामा हुँदा केही नगर्ने अनि सत्ता गुमेपछि सरकारलाई भ्रष्टाचारी करार गर्ने उनीहरूको संस्कार भएको सत्तारूढ दलहरूको दाबी छ। यदि काङ्ग्रेस एमालेका शीर्ष नेताहरू ठूला भ्रष्टाचारमा संलग्न भएको भए माओवादी र एकीकृत समाजवादी निरन्तर सत्तामा बस्दा किन आफूहरूका नेताहरूलाई कारबाही नगरेको भन्दै सत्तारूढ दलका नेताहरूले प्रतिप्रश्न गर्ने गरेका छन्।
भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा अनवरत रूपमा यो सरकार क्रियाशील रहन्छ, चाहे जोसुकै किन नपरुन्। जसरी मोहम्मद अफ्ताब आलमहरू हिजो जिउँदै इँटा भट्टामा लगेर मान्छे मार्ने शक्तिहरूलाई हिजो सांसद पद, मन्त्री पदमा भएकाहरूलाई ल्याएर थुनेको थियो एमाले। बालुवाटारको ललिता निवासको जग्गा प्रकरणमा विजय गच्छेदार जस्ता सांसदहरूको पदै गएको थियो हिजो एमाले सरकारमा भएको बेला। अरू थुप्रै भ्रष्टाचारका काण्डहरूमा हामीले एउटा निर्णायक भूमिका निर्वाह गरेका थियौँ। यो अभियान जारी रहन्छ। कसैले पनि गफ नलाए हुन्छ कि भ्रष्टाचार चाहिँ अब भ्रष्टाचारीहरूलाई पक्रिन पक्रिन आँटेका थियौँ अनि चाहिँ आत्तिएर यसो गरे भन्ने यी हावादारी गफ मात्रै हो। यो 3 वर्ष के गरेर बस्नुभयो त? जम्मै थुन्नुपर्छ नि त। हिजो एमाले सरकारमा हुँदा हामीले कहिल्यै नसुनेका यति ओम्नी के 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 शब्दहरू खुब उहाँहरू प्रयोग गर्नुहुन्थ्यो, बिल्ला भिराउनुहुन्थ्यो। के हेरेर बस्नुभयो त यो 3.5 वर्षको अवधिमा? उहाँहरूले त गरेर देखाउनु पर्थ्यो नि, गराउनु भएन। अनि अहिले फुस्किसकेपछि चाहिँ सरकारबाट हट्ने भइसकेपछि अनि म गरिहाल्थेँ भनेर चाहिँ भन्नुको केही छैन। यसको यो हावादारी गफभन्दा अरू केही पनि होइन।
घनश्याम भुसालले त 40 करोड रुपैयाँ भन्दा बढी माथिका घटनामा मात्रै प्रमुख दलका बीचमा सहमति भएर भ्रष्टाचार हुने बताए। माओवादी केन्द्रका नेताहरूले फितलो रूपमा अहिलेको सरकारलाई भ्रष्टाचारीको संज्ञा दिने गरेका छन्। तर 3.5 वर्ष अघि पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले शीर्ष नेताहरूको नामै किटान गरेर भ्रष्टाचार गरेको प्रमाण आफूसँग भएको दावी गरेका थिए। पूर्व प्रधानमन्त्री भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीका साथै पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहालले बुढी गण्डकी जलविद्युत आयोजनामा 9 अर्ब रुपैयाँ भ्रष्टाचार गरेको दावी गरेका थिए। तर शीर्ष नेताहरूलाई यस्तो गम्भीर आरोप लगाएका बाबुराम भट्टराईले 9 अर्ब भ्रष्टाचारको वास्तविकता अझै बाहिर ल्याउन सकेका छैनन्। भ्रष्टाचार देशको सबैभन्दा ठूलो शत्रु हो। यसलाई न्यूनीकरण गर्नु सबै नागरिकको दायित्व हो। तर जिम्मेवार पदमा बसेका नेताहरूले सत्तामा हुँदा सत्तायात्रीले भ्रष्टाचार गरेको नदेख्ने अनि प्रतिपक्षमा पुगेपछि त्यही सत्तायात्रीलाई भ्रष्ट करार गर्नु दुःखद कुरा हो।